तपाईँले फेरि ढ्याङ्ग्रो ठटाउनु त जो पनि त्यसले पाइन्छ र त्यस्तो ढ्याङ्ग्रो ठटाउनु त लामा लामा आउनु पर्दैन।
मेरो चेला हुन् के हुन्?
हजुर, अनि खास कहाँ कता लानु लाउनु भयो त के त?
मेरो चेला हुन्। यिनी मन्दिरमा जान लाग्यो नि, मन्दिरमा अब लाने होला नि, अब देवीले कहाँ लान्छन् नि?
तपाईँको चेला भनेपछि यो उत्रन नसकेपछि हो त्यस्तो के हो यो समस्या के हो?
हजुर, देवीले भर्खर साध्न बित्तिकै यस्तै हुन्छ। अब उनले आशीर्वाद दिएपछि बल्ल धानिन सक्ने शक्ति आउँछ उनलाई।
ए, अनि तपाईँले के यस्तो गरिराख्नुहुन्छ कि यो मात्रै हो के हो?
होइन, मैले त यस्तो भन्दा नि अब हेराइचेराइ त म गरिरहेको छु, तर यस्तो आपत परेमा म उनीहरूको साथ दिन्छु।
हजुर। ए, अब यो अहिले 21औँ शताब्दी भन्छ, मान्छेले खासै विश्वास गर्दैन त।
विश्वास त गर्दैनन्, अब नगरे पनि अब माताले अब त्यस्तो दुःख दिएमा, तर मैले पाप भएको दुःख पाएको मनुष्यलाई मैले साथ चाहिँ दिन्छु बल गरेर।
हजुर।
म पनि एउटा दुःख पाएरै उठेको मान्छे हो। मैले आफ्नो आफ्नो उसलाई मैले आफ्नो भगवान्को उनले जहाँ लान्छन् त्यही मैले आशीर्वाद उनको जस्तो देवी देवताले उनलाई त्यस्तो गराएछन् भनेपछि उनकै शक्तिले उनी ठिक हुने, मैले ठिक गराउने नि होइन।
हजुर, तपाईँ खोज्दै जानुहुन्छ कि यिनीहरू खोज्दै तपाईँ कहाँ आउँछन् त? के भयो त ठ्याक्कै के हो? तपाईँले तपाईँको घरमा गएपछि यस्तो बनाउने त होइन नि तपाईँले?
है त्यस्तो।
यिनीहरू खोज्दै तपाईँकोमा आउँछन्? बजारबाटै ल्याउनु भएको तपाईँले यस्तो गर्दै?
हे माता रानी शक्ति दिनु। ध्वजा अगाडि म त ध्वजा दिन्छु, जसरी नै तिमीलाई पुऱ्याउँछु। पहिला यिनलाई लैजा, बरु उठाएर हिँडाइदेऊ माता, भित्रै मन्दिरमा लगेर घिसाएर। हे देवी माता, ल ल हिँड हिँड हिँड, लैजाऊ यिनलाई, आफ्नो चेलीलाई लैजाऊ। ध्वजा नभई नहिँड्ने हो।
कति लिएर आउँछ?
हजुर, एक झोली भयो भने चल्छ त। ल उठा, ध्वजाले आउनको पछि ल हिँड त, हिँड ल माता। हे देवी दुर्गा माता, हे नव दुर्गा, हे काली माता, हे महाकाली महादुर्गा। दुर्गा माता त होइनौ क्या हो? ध्वजा आउँछ क्या ल, हिँड त। वहीँ गेटमा आउँछ क्या, गेटमै लैजा।
बाँधिदिन्छु के मसला।
त्रिशुलमा बाँधिदिनुहोस् त। उनी ध्वजा नभई हिँडेनन्। अब देवीले देवी माता गएर दर्शन गरेर त्यही त्रिशुल चढाएपछि बल्ल उनलाई गेटसम्म हो क्या, गेटबाट उठ्छन् होला।
भाइ तपाईँ परिवार उहाँको के छ?
ल हिँड।
तपाईँ पहिला पनि हो कि पहिलोचोटि नै हो यो?
अब पहिल्यैचोटि नै हो र, पहिला त्यस्तो देखेको थिएन कि।
ए हो।
धन्य।